आजको यो महत्त्वपूर्ण प्रेरणादायी निबन्ध ह्युमिलिटी इजरायलका एकजना लेखक युवल नोआ हरारीद्वारा लेखिएको हो। उहाँ एक प्रसिद्ध इतिहासकार, दार्शनिक र लेखक हुनुहुन्छ। उहाँका विश्व प्रसिद्ध कृतिहरूमा Sapiens, A Brief History of Humankind, Homo Deus, 21 Lessons for the 21st Century र Sapiens, A Graphic History जस्ता किताबहरू पर्दछन्। आज यहाँ यस निबन्धमा लेखकले आफ्नो लेख मार्फत मानव इतिहास र विनम्रताको गहिरो र सत्य सन्देश दिनुभएको छ। युवल नोहा हरारीले यहाँ यस निबन्धमा विभिन्न सभ्यताहरू र तिनीहरूका संस्कृतिहरू र धर्महरूका तथ्यहरूलाई प्रस्तुत गर्नुभएको छ। यस संसारका सम्पूर्ण सभ्यताहरू आआफ्नो इतिहासलाई मात्र बढी ग्राह्यता दिने भएका कारण आफूलाई विश्वको नै केन्द्र ठान्छन्। सम्पूर्णमा सेन्टर अफ the world हौँ भन्ने एक प्रकारको घमण्ड छ। तिनीहरू आफ्नो इतिहास नै सत्य हो भनी ठान्छन् र अरूलाई झुटो साबित गर्न खोज्छन्। लेखकले यहाँ सम्पूर्ण यी समुदायहरूको यो गलत र घमण्डपूर्ण धारणा र विचारलाई तोड्नु भएको छ। लेखकका अनुसार वर्तमान संसारमा यी घमण्डताका विरुद्ध सम्पूर्णमा विनम्रता र एकताको आवश्यकता छ। यहाँ लेखकले नैतिकता, कला, आध्यात्मिकता र सृजनशीलता जस्ता गुणहरू सबै मानिसहरूको डीएनएमा जन्मजात रहेको र स्टोन एज अर्थात् मानवहरूको इतिहास अफ्रिकाबाट सुरु भएको बताउनु भएको छ। यो निबन्धले हामीहरूलाई अहंकारलाई त्यागेर विनम्रता अपनाउन र विश्वव्यापी एकताको सन्देश बुझ्न प्रेरित गरेको छ। अब मेन थिम अर्थात् मूल भावको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा विनम्रता अर्थात् यसै पाठको शीर्षकलाई मूल भावको रूपमा भेटाउँछौँ, जुन मानिसहरूको अहंकार र सर्वश्रेष्ठताको भ्रमको ठ्याक्कै विपरीत छ। यस निबन्धले हामीहरूलाई आफ्नो अहंकारलाई त्यागेर विनम्र बन्न सिकाउँछ। अब इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस पाठको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। This persuasive essay, Humility, was written by an Israeli writer, Yuval Noah Harari. He masterfully challenges human pride with a call for humility. As a historian and thinker, he traces morality, art, and creativity to our shared DNA, rooted in Stone Age Africa. With a very sharp wit, he critiques cultural egotism across civilizations. This essay urges us to embrace humility, uniting us in our common humanity. A timeless reflection, it inspires a deeper understanding of our place in the world. यस प्रकार हामीहरू यस निबन्धको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ र सर्ट इन्ट्रोडक्सनहरू हामीहरूको लङ आन्सर्स, सर्ट आन्सर्सका लागि साह्रै उपयोगी छन्। हामीहरू यी सर्ट इन्ट्रोडक्सनहरूको उपयोग हाम्रा लङ आन्सर्स, सर्ट आन्सर्सहरूमा गरी हाम्रा आन्सरहरूलाई निकै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईँहरूलाई पनि यसै गरी प्रत्येक च्याप्टरको सर्ट इन्ट्रोडक्सन चाहिएको छ भने गुगलमा गई टाइप गर्नुहोस् NEB English Support Class 12, जुन मेरो वेबसाइट हो। तपाईँहरू मेरो यस वेबसाइटमा भिजिट गर्नुहोस् र तपाईँलाई चाहिने सम्पूर्ण कुराहरू प्राप्त गर्नुहोस्। यस वेबसाइटमा भिजिट गरी तपाईँहरू आफ्नो क्लास 12 को एउटा अथेन्टिक नोट तयार गर्नुहोस्। अब हामीहरू लागौँ यस निबन्धको समरीतर्फ। आजको यो निबन्धले मानव इतिहास र हाम्रो अहंकारको बारेमा गहिरो सन्देश दिएको छ। आज हामी यस निबन्धलाई अलग अलग भागमा सजिलो तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। सो स्किप नगरी ध्यानपूर्वक यहाँहरू सम्पूर्णलाई सुन्न र बुझ्न अनुरोध गर्दछु। ल, अब निबन्धमा रहेको पहिलो महत्त्वपूर्ण भागबारे छलफल गरौँ। यहाँ प्रथम भागमा लेखक भन्नुहुन्छ, वर्तमान संसारमा अनेकौं सभ्यताहरूका अनेकौं मानिसहरूले आफ्नो संस्कृतिहरूलाई संसारकै केन्द्र र मानव इतिहासको मुख्य आधार ठान्छन्, जुन ठूलो गल्ती हो। उदाहरणका लागि ग्रीकका मानिसहरू मानव इतिहासको सुरुवात होमर, सोफोक्लिस र प्लेटो जस्ता विद्वानहरूसँगै भएको भन्ने गहिरो विश्वास गर्छन्। उनीहरू संसारका महत्त्वपूर्ण विचारहरू र आविष्कारहरू एथेन्स, स्पार्टा, एलेक्जेन्ड्रिया र कन्स्टेन्टिनोपलमा भएका हुन् भन्ने विश्वास राख्छन्। यसै गरी चिनिया राष्ट्रवादीहरूले येलो इम्पायर र सियासाङ वंशबाट इतिहास सुरु भएको दावी गर्छन्। उनीहरूका अनुसार पश्चिमी मुस्लिमहरू र भारतीयहरूले चिनिया प्रगतिलाई कपी गरेका हुन्। यहाँ लेखक भन्नुहुन्छ कि यस किसिमको घामर्ता तथा अहंकारले मानिसहरूलाई आफ्नो संस्कृतिलाई सबैभन्दा माथि राख्न प्रेरित गर्छ, तर यो कतै पनि सत्य होइन, किनभने इतिहास सबैको साझा हो। अब यहाँ प्रश्न रहेको छ, मानव इतिहासको बारेमा चिनिया राष्ट्रवादीहरूको दाबी वर्णन गर्नुहोस्। चिनिया राष्ट्रवादीहरूको दाबी छ कि मानव इतिहास येलो इम्पेरर र सियासाङ वंशबाट सुरु भएको हो र पश्चिमी मुस्लिमहरू र भारतीयहरूले चिनिया प्रगतिलाई नक्कल गरेका हुन्। अब निबन्धमा रहेको दोस्रो महत्त्वपूर्ण भागबारे छलफल गरौँ। यस भागमा लेखक हरारी भन्नुहुन्छ, संसारका फरक फरक संस्कृतिहरूले आफ्नो इतिहास र उपलब्धिलाई सर्वश्रेष्ठ ठान्छन्। हिन्दू राष्ट्रवादीहरूले चिनिया दाबीलाई अस्वीकार गर्छन् र भन्छन् कि विमान र आणविक बम भारतीय ऋषिहरूले लामो समय अघि बनाएका थिए। उनीहरूको दाबी अनुसार महर्षि भारद्वाजले रकेट र विमान, विश्वामित्रले मिसाइल र आचार्य कनादले परमाणु सिद्धान्तको आविष्कार गरेका थिए र महाभारतमा आणविक हतियारको प्रयोग भएको थियो। यसै गरी कुरा गर्ने हो भने पवित्र मुस्लिमहरूले प्रोफेट मोहम्मद अघिको इतिहासलाई मान्दैनन् र त्यस इतिहासलाई अनावश्यक ठान्छन्। उनीहरू कुरानपछि मुस्लिम उम्माको वरिपरि इतिहास घुमेको विश्वास गर्छन्। यसै गरी कुरा गर्ने हो भने तुर्की, इरानी र इजिप्टियन राष्ट्रवादीहरूले आफ्नो राष्ट्रलाई मानवताको स्रोत ठान्छन्। यसै गरी एजटेक्स अर्थात् अझेम्सहरूको कुरा गर्ने हो भने अझेम्सहरूका अनुसार अझेम्स सभ्यताले सूर्य देवतालाई बलिदान चढाउँथे, किनभने उनीहरू विश्वास गर्थे कि बलिदान नगरे सूर्यको गति रोकिन्छ र सम्पूर्ण ब्रह्माण्डको सन्तुलन बिग्रिन्छ। यहाँ यी सम्पूर्ण दावीहरूले मानिसहरूमा आआफ्नो संस्कृतिप्रतिको अहंकारलाई देखाउँछ। अब यहाँ प्रश्न रहेको छ, मानव इतिहासको बारेमा पवित्र मुस्लिमहरू के विश्वास गर्छन्? मानव इतिहासको बारेमा पवित्र मुस्लिमहरूले प्रोफेट मोहम्मद अघिको इतिहासलाई मान्दैनन् र त्यस इतिहासलाई अनावश्यक ठान्छन्। उनीहरूका अनुसार कुरानको उत्पत्तिपछि मुस्लिम उम्माको वरिपरि इतिहास घुमेको विश्वास गर्छन्। अब अर्को प्रश्न रहेको छ, ब्रह्माण्डको बारेमा अझेम्सहरूले केमा दृढ विश्वास गर्थे? अझेम्सहरूले बिना बलि संसारमा सूर्य समेत नउठ्ने र ब्रह्माण्ड बिग्रिने विश्वास गर्थे। अब अर्को प्रश्न, मानव इतिहास वास्तवमा येलो इम्पायर र सियासाङ राजवंशबाट सुरु भएको हो भन्ने चिनिया दाबीको हिन्दू राष्ट्रवादीहरूले कसरी खण्डन गर्छन्? तपाई कससँग सहमत हुनुहुन्छ र किन? मानव इतिहास वास्तवमा पहिलो एम्पायर र सिया र साङ राजवंशबाट सुरु भएको हो भन्ने चिनिया दाबीको हिन्दू राष्ट्रवादीहरूले विभिन्न ऐतिहासिक तथ्यहरूका साथ खण्डन गर्छन्। उनीहरूका अनुसार विमान र आणविक बम भारतीय ऋषिहरूले बनाएका थिए, जस्तै महर्षि भारद्वाज, विश्वामित्र र आचार्य कणाद। म लेखक हरारीको साथमा छु, किनभने उहाँको विचार सबै संस्कृतिको साझा उत्पत्तिमा आधारित छ। अब निबन्धमा रहेको तेस्रो महत्त्वपूर्ण भागबारे छलफल गरौँ। यहाँ यस भागमा लेखक हरारीले यी सबै अहंकारी दाबीहरूलाई गलत ठहराउनु भएको छ। उहाँका अनुसार यी सम्पूर्ण दाबीहरू इतिहासको जानाजान व्यवस्था र नस्लवादसँग जोडिएका छन्। जब मानिसहरूले संसारमा बस्ती बनाए, बोट बिरुवा लगाए, पहिलो सहर बनाए वा लेखाई र पैसा आविष्कार गरे, त्यसबेला आजको कुनै पनि धर्म वा राष्ट्र थिएन। उहाँ भन्नुहुन्छ कि नैतिकता, कला, आध्यात्मिकता र सृजनशीलता हामीहरूको डीएनएमा रहेको सार्वभौमिक गुण हो, जसको उत्पत्ति स्टोन एज अफ्रिकामा भएको हो। यी गुणहरूलाई येलो इम्पायरको युगको चीन, प्लेटोको युगको ग्रिस वा मोहम्मदको युगको अरब जस्ता पछिल्ला समयसँग जोड्नु ठूलो अहंकार हो। अब यहाँ प्रश्न रहेको छ, निबन्धका अनुसार विश्वव्यापी मानवीय क्षमताहरू के हुन्? निबन्धका अनुसार नैतिकता, कला, आध्यात्मिकता र सृजनशीलता विश्वव्यापी मानवीय क्षमताहरू हुन्, जुन हामीहरू सम्पूर्णको डीएनएमा छ। अब हामीहरू यस निबन्धमा रहेको चौथो महत्त्वपूर्ण भागबारे छलफल गरौँ।
यहाँ यस भागमा हरारीले आफ्नो यहुदी समुदायको अहंकारको उदाहरण दिनुभएको छ, किनभने उनीहरू आफ्नो संस्कृतिलाई संसारको सबैभन्दा महत्त्वपूर्ण ठान्छन्। उनीहरूले योगलाई इब्रानी वर्णमालाको आकारसँग जोड्छन् र दाबी गर्छन् कि अब्राहमले यो बनाएका हुन्, जस्तै त्रिकोणासनाले अलेफको आकार नक्कल गर्छ। यहाँ यस निबन्धमा लेखकले हामीहरूसँग इजरायलमा बस्ने एकजना योग गुरुको अनुभव साझा गर्नुभएको छ। ती योग गुरुले बाइबलको उत्पत्ति 25.6 उल्लेख गर्दै अब्राहमले योगको उत्पत्ति गरेर आफ्ना सन्तानलाई भारत पठाएर भारतमा योगको सुरुवात गरेका थिए भन्ने दावी गरेका छन्। तर हरारीले यो कुरालाई निकै हास्यास्पद ठान्नु भएको छ। उहाँ भन्नुहुन्छ कि यहुदीहरूको यो अहंकार विश्वको अन्त्यसम्म पुग्छ र उनीहरूले आफ्नो पवित्र ग्रन्थको अध्ययन बन्द गरेमा ब्रह्माण्ड बिग्रिने विश्वास गर्छन्। लेखकले आफ्ना मानिसहरूको आलोचना गर्नु सजिलो भएको कुरा बताउनु भएको छ र विश्वका अन्य समुदायलाई पनि आफ्नो अहंकार तोड्न प्रेरणा दिनुभएको छ। अब यहाँ प्रश्न रहेको छ, हिब्रू वर्णमालाका अक्षरहरूको आकारबाट आधारभूत योग आसनहरू कसरी व्युत्पन्न हुन्छन्? यो यहुदी समुदायले दाबी गरेर व्युत्पन्न गर्न सक्छन्। उनीहरूले त्रिकोणासनालाई अलेफको त्रिकोणीय आकार र तुला दण्डासनलाई डालेटको सिधा आकार नक्कल गरेर बनाउँछन्, जुन बाइबलको उत्पत्ति 25.6 मा आधारित छ। तर हरारीले यो हास्यास्पद ठान्नु भएको छ। अर्को महत्त्वपूर्ण प्रश्न, लेखकले मानव इतिहासको बारेमा विवादास्पद बहसको सामना गरेका छन्। तपाईलाई किन लाग्छ कि वर्तमान संसारमा इतिहास एक प्रमुख विवादित मुद्दा बनेको छ? लेखकले मानव इतिहासको विवादास्पद बहसको बारेमा कुरा गर्नुभएको छ, किनभने विभिन्न संस्कृतिहरूले आफ्नो इतिहासलाई सर्वश्रेष्ठ ठान्छन्। मलाई लाग्छ इतिहास विवादको विषय बनेको छ, किनभने मानिसहरूको अहंकार र आफ्नो संस्कृतिलाई माथि राख्ने चाहना छ। यस प्रकार आजको यो निबन्ध ह्युमिलिटीले मानव इतिहासको विवादास्पद बहसको बारेमा गहिरो चिन्तन गरेको छ। हरारीले विभिन्न संस्कृतिको अहंकार देखाउनु भएको छ र विनम्रताको सिकाइ दिनुभएको छ। यस निबन्धले हामीहरू सम्पूर्णलाई विनम्रता सिकाउँछ र आफ्नो अहंकार त्याग्न प्रेरणा दिन्छ। यो निबन्ध मानव इतिहासको सत्यतालाई झल्काउँछ। आजको यो निबन्ध तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। अब हामीहरूको नेक्स्ट भेट अर्को निबन्धमा हुनेछ, जुन रहेको छ Human Rights and the Age of Inequality. यस निबन्धका लेखक स्यामुएल मोइन हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।